नेपालमा के कस्ता इलेक्ट्रिक कारहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी नक्साल स्थित एमजीको सोरुममा आइपुगेका छौँ र IM6 धेरैले खोजिराख्नु भएको थियो लामो समयदेखि र आज चाहिँ सोरुम भिजिट अन्तर्गत हामीले यो IM6 को बारेमा डिटेलमा जानकारी राख्न गइरहेका छौँ। यसको एक्सटेरियर डिजाइन, इन्टेरियर डिजाइन अनि आफ्टर सेल्सको कुराहरू, कहाँ सम्पर्क गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। नमस्ते दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र.com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक यूट्युव च्यानल, जुन चाहिँ विगत 6-7 वर्ष अगाडिदेखि नै हामीले सोरुम सेगमेन्टलाई सञ्चालन गर्दै आइरहेका छौँ, जसले चाहिँ सोरुमसम्म आउन भ्याइराख्नु भएको छैन र यो गाडीको बारेमा डिटेलमा बुझ्न चाहिराख्नु भएको छ भने तपाईँहरूको लागि भनेर हामीले यो सोरुम भिजिट सेगमेन्ट चाहिँ सञ्चालन गरिरहेका छौँ। र अहिले धेरैले चाहिँ यो IM6 को बारेमा पनि भिडियो ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो र त्यही रिक्वेस्टलाई मध्यनजर गरेर आज भने हामी यो IM6 को बारेमा डिटेलमा जानकारी राख्न गइरहेका छौँ। र यो IM6 को बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
नमस्ते, मेरो नाम चाहिँ मनोज थापा र म एमजीलाई रिप्रेजेन्ट गर्न गइरहेको छु। हामीसँग चाहिँ अहिले एमजी IM6 छ। यो चाहिँ एमजीको एकदम प्रिमियम ब्रान्डमा गनिन्छ। यो भनेको चाहिँ एमजी IM6। यो चाहिँ हजुरको कुपे डिजाइनमा डिजाइन गरिएको हो र यसमा हजुरले 12वटा अल्ट्रासोनिक सेन्सर पाउनुहुन्छ, जुन अगाडि 6वटा हुन्छ, यहाँ हुन्छ। अर्को भनेको चाहिँ हजुरको क्यामेरा 9वटा क्यामेरा पाउनुहुन्छ। अगाडि फ्रन्टमा दुईवटा हुन्छ, एउटा यहाँ हुने भयो, माथि अगाडि दुईवटा हुन्छ। यो भने चाहिँ नम्बर प्लेट राख्नको लागि भयो। अगाडि हजुरको IM6 को हाई एचपीको अल्ट्रासोनिक सेन्सर पाउनुहुन्छ। यो भने चाहिँ रेडार भयो। यो रेडारले गर्ने काम भनेको चाहिँ अटो पाइलट पार्किङहरूदेखिबाट लिएर auto curb side parking, auto reverse, auto pull out। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि 175 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। 20 इन्चीको रिङ पाउनुहुन्छ विथ स्कर्पियन पिरेलीको टायरमा। अर्को भनेको चाहिँ यसमा pop out flush handle door भनेर भनिन्छ। जस्तै यसमा चाहिँ हजुरले यसरी क्लिक गर्नुभयो भने यसरी पप आउट हुन्छ। डोरमा पनि, ह्यान्डल डोरमा पनि सेन्सर छ। हजुरले तानिराख्नु परेन, हात छिराउनु बित्तिकै अटोमेटिक डोर ओपन हुन्छ अनि बल्ल तान्ने भयो। यो चाहिँ हजुरको साइड क्यामेरा भयो। कहिलेकाहीँ अब हजुरले गाडी कुदाइरहेको बेलामा चाहिँ हजुरले साइड लाइट बाल्नुहुन्छ भने चाहिँ यो क्यामेरा एक्टिभेट हुनेछ। यो चाहिँ हजुरको चार्जिङ पोर्ट भयो। माथिको चाहिँ एसी चार्जिङ भयो, तलको चाहिँ डिसी चार्जिङ भयो। 153 किलोवाटसम्मको डिसी चार्जिङ सपोर्ट गर्छ एमजी IM6ले। यो चाहिँ IM6मा अब हजुरले पछाडि पाउने भनेको कुराहरू चाहिँ, ब्याकमा पाउने भनेको कुराहरू चाहिँ 12वटा सेन्सरमा अगाडि 6वटा पछाडि 6वटा भनेर भनेको चाहिँ 6वटा यो सेन्सर भयो। यो नम्बर प्लेट राख्नको लागि भयो। एउटा क्यामेरा पाउनुहुन्छ हजुरले यहाँ रियरमा, एउटा यहाँ हुन्छ एउटा क्यामेरा, एउटा चाहिँ हजुरको सार्क फिनमा दिएको छ रियर भ्यू क्यामेरा। त्यो चाहिँ हजुरले भित्रबाट बसेर कहिलेकाहीँ क्लियर देख्नु भएन भने चाहिँ त्यो क्यामेराबाट पनि हेर्न मिल्यो। अर्को भनेको चाहिँ एलइडी ब्याकलाइट पाउनुहुन्छ हजुरको आइएमको। यता आइएमको ब्याजिङ लोगो गरिएको छ। बुट खोल्नको लागि अब हजुरको गोजीमा चाबी छ भने जिस्टर ओपन पनि हुने भयो, नत्र ऊ यहाँ थिचेर पनि गर्न मिल्यो हजुरको ओपन। 665 लिटरको बुट स्पेस पाउनुहुन्छ हजुरले एमजी IM6मा। क्लोज गर्नु पऱ्यो भने हजुरको यता भित्र पनि दिएको छ क्लोज गर्नको लागि, टेलगेट क्लोज गर्नको लागि, नभए हजुरले जेस्टर ओपन पनि छ क्लोज गर्नको लागि। यो IM6मा चाहिँ हजुरको स्मार्ट किलेस इन्ट्री युज गरिएको छ। गाडीभित्र बसेर ब्रेक प्रेस गर्ने बित्तिकै अटोमेटिक गाडी स्टार्ट भइ नै हाल्छ, तर गाडीभित्र चाहिँ हजुरको चाबी हुनु पर्यो। एमजी IM6मा चाहिँ हजुरले driver seat 12 way electrical adjustable पाउनुहुन्छ, जुन हजुरको बटमबाट पनि गर्न मिल्यो। हजुरको सिटको साइडमा हुन्छ एउटा फिजिकल टच बटन, होइन म स्क्रिनबाट गर्छु भन्न पनि पाइयो। स्क्रिनबाट गर्ने हो भने चाहिँ हजुरले यसरी यहाँबाट गर्नुपर्ने हुन्छ। प्यासेन्जर सिट चाहिँ 6 वे इलेक्ट्रिकल एडजस्टेबल पाउनुहुन्छ। सेम प्यासेन्जर सिट पनि हजुरले स्क्रिनबाट पनि गर्न मिल्यो, टच बटनबाट पनि गर्न मिल्यो। अब एमजी IM6को चाहिँ बोथ अगाडिको हिटेड भेन्टिलेटेड सिट पाउनुहुन्छ। जस्तै एक्टिभेट गर्नको लागि चाहिँ यहाँ सिटको लोगो दिएको छ, यहाँ क्लिक गर्ने। हिट चाहियो भने चाहिँ अब हजुरले यहाँ हिटमा क्लिक गर्नुपर्ने हुन्छ। अलिकति हावा फ्यान चाहियो भने चाहिँ हजुरको भेन्ट चाहियो भने चाहिँ हजुरले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। साथै ड्राइभर सिटमा हजुरको मसाजर पनि छ। त्यही कुरा हजुरको रियरमा चाहिँ हजुरको हिटेड सिट मात्र पाउनुहुन्छ। अब हजुरले एमजी IM6मा अगाडिको प्यानल चाहिँ हजुरको 26.3 इन्चको पाउनुहुन्छ। यसलाई डिभाइड गर्दाखेरि चाहिँ 13.15 इन्चको हुन जान्छ। आधी चाहिँ डिजिटल क्लस्टर भयो गाडीको इन्फर्मेसनहरू देखाउनको लागि, आधी चाहिँ हजुरको टच स्क्रिन भयो। जस्तै अब हजुरले यसमा चाहिँ ग्लोबल डाटा सिम युज भएको छ, 4Gको यहाँ नेटवर्क देखिराख्नु भएको छ। एकचोटि हजुरले गाडी लिगिसकेपछि चाहिँ 5 वर्षसम्म चाहिँ हजुरले यो सर्भिस चाहिँ फ्रीमा पाउनुहुन्छ। जस्तै अब हजुरलाई युट्युब हेर्न मन लाग्यो भने हजुरले यहाँ क्लिक गरेर युट्युब पनि हेर्न सक्नुहुन्छ। यसमा हजुरको चाहिँ 24वटा स्पिकर छ, कम्पनी म्यानुफ्याक्चर स्पिकरै आउँछ। यसमा चाहिँ हजुरले 540 डिग्री भ्यू क्यामेरा पाउनुहुन्छ, यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। तलको ग्राउन्डको पनि देखाउने भयो।
अघि जुन मैले भनेको थिएँ हजुरको यसमा चाहिँ अटो पाइलट पार्किङहरू, curb side parking, pull out, रिभर्सहरू छ भनेर भनेको थिएँ, यहाँबाट चाहिँ एक्टिभेट गर्न मिल्यो। जस्तै मलाई अब के गरेर यो गाडी चाहिँ पार्क गर्नु पऱ्यो या अब मानौँ कर्ब साइड पार्किङ गर्नु पऱ्यो, 15 सेन्टिमिटर मेरो लेफ्ट न त राइटतिर सार्नु पऱ्यो भने मैले यहाँ कर्ब साइडमा थिच्छु। मलाई लेफ्ट साइडमा 15 सेन्टिमिटर सार्नु पऱ्यो भने मैले स्टार्ट गरिदिन्छु, ओके गरिदिन्छु, यो गाडी अटोमेटिक 15 सेन्टिमिटर सर्छ। 15 सेन्टिमिटर सर्यो है भनेर हेर्नको लागि चाहिँ उहाँ देखाउँछ हाम्रो। यसमा अब हजुरले स्पोर्टी डिजाइन स्टेरिङ व्हिल पाउनुहुन्छ। यो स्टेरिङ व्हिलमा पनि अब हजुरको हिटेड गरिएको छ। यहाँ दुईवटा टगल देखेको छ। यो दुईवटा टगल मध्येमा चाहिँ यो टगल भनेको चाहिँ हजुरको क्लस्टरमा चेन्ज गर्नको लागि भयो। यो टगल भनेको चाहिँ मल्टिफङ्सन मिडियाको लागि भयो, जस्तै भोल्युम घटाउने बढाउने, च्यानल चेन्ज गर्ने, कल उठाउने चाहिँ हजुरको यो टगलबाट गरिन्छ। यो टगलबाट एउटा अर्को इन्ट्रेस्टिङ कुरा पनि गर्न छ, जस्तै हजुरले यो रियर भ्यू मिरर यहाँबाट हेर्ने बेलामा खासै क्लियर देख्नु भएन भने यो टगललाई एकचोटि अफ गर्नुभयो भने चाहिँ यहाँ क्यामेरा एक्टिभेट हुनेछ। यसमा चाहिँ 50 वाटको wireless phone charging with ventilation पाउनुहुन्छ। यहाँबाट अब कहिलेकाहीँ अब हजुरले वायरलेस फोन चार्जिङ चार्ज गर्ने बेलामा मोबाइलहरू तात्तिने त्यो हुने भइरहेको छ अरू गाडीहरूमा। हाम्रोमा चाहिँ हजुरको भेन्टिलेसन एयर फ्लो पनि भएर मोबाइलहरू खासै तात्तिन दिँदैन। यसमा चाहिँ हजुरको विजेटमा चाहिँ अलिक धेरै फङ्सन पाउनुहुन्छ, जस्तै my car भयो। यो my car भनेको हजुरको गाडीमा कति ब्याट्री पर्सेन्टेज छ, कति किलोमिटर कुद्छ भनेर यहाँबाट पनि हेर्न मिल्यो। एबिएम भनेको हजुरको 360 डिग्री क्यामेराको लागि भयो। सेन्स मोड भनेर पाउनुहुन्छ। यो सेन्स मोडभित्र पनि दुईवटा कुरा हुन्छ, एउटा न्याप मोड हुन्छ, एउटा हजुरको रेनी नाइट मोड हुन्छ। फोन कल भनेको चाहिँ हजुर यो फोन भनेको चाहिँ अब हजुरको कल सिङ्क्रोनाइज भइसकेपछि अब फोनको नम्बरहरू सबै देखाउने भयो। डिभिआर भनेको चाहिँ हजुरको ड्यास क्यामको रेकर्डरको लागि भयो। जस्तै मैले एकचोटि यहाँ क्लिक गरेँ भने चाहिँ हजुरको यहीँ यसरी देखिन्छ। यो चाहिँ रेकर्ड गर्न पनि मिल्छ, तर एसडी सिम चाहिँ एसडी कार्ड चाहिँ यताभित्र हजुरले इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यही कुरा युएसबी भयो, युएसबीबाट म्युजिकहरू सुन्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ भने युएसबीबाट नि हेर्न मिल्यो। युजर म्यानुअल भनेको गाडीको इन्फर्मेसनको लागि भयो। Apple CarPlay, Android Auto wireless पाउनुहुन्छ। नेभिगेसन पनि छ यसमा, युट्युब पनि छ यसमा। युजर भनेको चाहिँ अब हजुरले यो गाडी आफ्नो मोबाइलसँग बाइन्ड गरेर मोबाइल की पनि बनाउन मिल्यो, मोबाइलबाटै लक, मोबाइलबाटै अनलक, मेरो गाडी कहाँ छ भनेर त्यहाँबाट नि हेर्न मिल्यो। टिकटक पनि पाउनुहुन्छ, वेदर कन्डिसन पनि हेर्न मिल्यो। यो एमाजोन भन्ने चाहिँ नेपालमा अहिले अलिकति सपोर्ट गर्दैन। स्पोटिफाईबाट गीत पनि सुन्न मिल्यो। यो सेन्स मोडभित्र चाहिँ हजुरको दुईवटा मोड पाउनुहुन्छ, एउटा न्याप मोड भनेर चाहिँ, एउटा रेनी नाइट मोड। अब कहिलेकाहीँ पानी परेको बेलामा चाहिँ यो मिररहरूमा बाहिरको ओआरबिएमहरूमा चाहिँ पानी जमेर बाफहरू आएर खासै क्लियर नदेखिने भएको हुनाले चाहिँ यो रेनी नाइट मोड बनाएको हो। यो रेनी नाइट मोड मैले एकचोटि एक्टिभेट गरिदिएँ भने चाहिँ साइड साइडको क्यामेरा चाहिँ हजुरको स्क्रिनमा देखाउने भयो। साथै यो एक्टिभेट गर्नुहुन्छ भने बाहिरको ओआरबिएम पनि हिट हुँदै जान्छ। अब टेलगेट अब हजुरले यो स्क्रिनबाट पनि ओपन गर्न मिल्यो। यो स्क्रिनलाई अलिकति यता स्लाइड गरेर यहाँ एउटा गोलो सर्कल जस्तो पाउनुहुन्छ। यहाँ हामीले 2-3 सेकेन्डसम्म क्लिक गरिदियौँ भने यहाँ टर्न अनको अप्सन आउँछ, यो अन गरिदिनु भयो भने टेलगेट पनि ओपन भयो। त्यही कुरा क्लोज गर्नु पऱ्यो भने यहीँ फेरि क्लिक गरिदिइराख्ने। यसमा चाहिँ हजुरले मुनरुफ पाउनुहुन्छ। यो मुनरुफमा चाहिँ अब कस्तो हुन्छ भने कर्टन क्लोजहरू चाहिँ पाउनु भएन। कहिलेकाहीँ अब एकदम हिट भएको बेलामा क्याबिन पनि हिट होला भनेर सोच्नुहुन्छ भने त्यस्तो हिट चाहिँ हुँदैन यो क्याबिनमा, किनकि यो भनेको चाहिँ double tinted double glaze mirror पनि भयो यो। यसको मेन अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यसमा एउटा क्र्याब मोड पनि पाउनुहुन्छ। त्यो क्र्याब मोडले गरेर चाहिँ हाम्रो टर्निङ रेडियस एकदम सानो हुन जान्छ यो गाडीमा। क्र्याब मोड एक्टिभेट गर्नको लागि चाहिँ ड्राइभिङमा गएर यहाँ क्र्याब मोडको अप्सन दिएको छ, एक्टिभेट भइसकेको छ। अब मैले स्टियरिङ रोटेट गरेँ भने पछाडिको रियर व्हिल पनि 6 degree left 6 degree right rotate हुन्छ। यहाँ यो साइडमा हजुरले दुईवटा लिभर पाउनुहुन्छ। सेम यस्तै लेफ्ट ह्यान्ड साइडमा पनि दुईवटा यस्तै लिभर हुन्छ। त्यो लिभरको काम भनेको चाहिँ क्रुज कन्ट्रोल एक्टिभेट गर्न र डिएक्टिभेट गर्नको लागि। एकचोटि एक्टिभेट भइसकेपछि माथिकोले चाहिँ स्पिड बढाउने, तलकोले चाहिँ स्पिड घटाउने। त्यही अर्को सेम यस्तै साइड अर्को लेफ्ट ह्यान्ड साइडमा पनि हुन्छ, त्यसले चाहिँ कतिको डिस्टेन्समा गाडी रोक्ने भनेर एडजस्ट गर्न मिल्ने। जस्तै अगाडिको दुइटै डोरमा चाहिँ हजुरले एम्बियन्ट लाइट पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ अल पावर विन्डो छ। केही गरेर हजुरले विन्डो चाहिँ ओपनै राख्नु भएको छ, ओपन राखेर विन्डो लक लाउन बिर्सिनु भने चाहिँ गाडीभित्र आएर यो पावर विन्डो लगाइराख्नु परेन, रिमोटले लक लाउने बित्तिकै अटोमेटिक विन्डो अफ भइहाल्छ।
यहाँ चाहिँ यो दुईवटा बटन भनेको चाहिँ एउटा चाहिँ गाडी हजुरको लक गर्नको लागि भयो, चारवटा भित्र बसिसकेपछि यो भनेको चाहिँ हजुरको डोर ओपन गर्नको लागि भयो। अब कहिलेकाहीँ यो बटनले चलेन भने हजुरको यहाँ म्यानुअल बटन पनि दिएको छ। जस्तै यो रियर सिटमा पनि हजुरको हिटेड सिट पाउनुहुन्छ, पछाडिको दुईवटा रियर, एउटा आर्मरेस्ट पनि भयो हजुरको। साथै अब यो सिटलाई हजुरले 12 डिग्री पछाडिसम्म पनि रिक्लाइन गर्न मिल्यो।
एमजी M6 को बारेमा चाहिँ डिटेलमा बताइदिइसक्नु भएको छ र के कन्फ्युजन छ भने हामी कन्ट्याक्ट डिटेल्सहरू पनि राख्नेछौँ।
हजुर
र धेरैले बुझ्न चाहने यो चाहिँ सोधिदिनु भन्ने कुराहरू चाहिँ अझै बाँकी नै छ होइन।
हजुर,
जस्तो यसको चार्जिङ टाइम कति छ, चार्ज गर्नलाई कति टाइम लाग्छ, कुन चार्जर सपोर्ट गर्छ अनि रेन्ज हामीले कति पाउन सक्छौँ, त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
ए हुन्छ स्योर। यसमा चाहिँ हजुरले ब्याट्री क्यापेसिटी 75 किलोवाटको पाउनुहुन्छ, मोटर पावर 109 किलोवाटको, डिसी चार्जिङ 153 किलोवाटसम्मको सपोर्ट गर्छ। 20 to 80 हुनको लागि हजुरको लगभग 30 मिनट्समा कभर गरिदिइहाल्छ।
ए, अनि रेन्ज कति पाउँछ?
450 किलोमिटरको WLTP, त्यो भनेको इको मोडमा।
ए, यसमा ए इको मोडमा यसमा के छ, अरू भेरिएन्ट पनि छ कि अहिले हामी?
यसमा चाहिँ हाम्रो नेपालमा आउने भेरिएन्ट भनेको यो एउटा मात्र भेरिएन्ट आउँछ। यसमा ब्याट्रीको वारेन्टी भनेर चाहिँ 8 वर्ष या 1,50,000 किलोमिटर पाउनुहुन्छ। मोटर वारेन्टी चाहिँ 3 इयर्स र 1 लाख kilometre, whichever come earlier. त्यसमा पनि टर्म्स एन्ड कन्डिसन छ, जस्तै हजुरले आफूले ठोक्काएर ल्याउनुहुन्छ, एक्सिडेन्ट गरेर ल्याउनुहुन्छ भने त्यहाँ हामीले केही पनि गर्न सक्दैनौँ, त्यो सब इन्सुरेन्सले कभर गर्ने हो। आफसे आफ केही खराबी आउँछ, आफसे आफ केही फल्ट आउँछ भने बल्ल हाम्रो कम्पनीले हेर्नेछ।
ए, यसमा कलर अप्सन कतिवटा छ?
यसमा कलर अप्सन चाहिँ 5वटा कलर अप्सन आउँछ। एउटा भनेको ब्ल्याक भयो, एउटा ग्रे भयो, व्हाइट आउँछ र ब्लू आउने भयो, अर्को भनेको चाहिँ बेज कलर आउँछ एउटा।
ए, र यसमा के छ अरू फाइनेन्स एक्सचेन्ज डिस्काउन्ट अफरहरू केही दिनुभएको छ कि?
अभियसली एकचोटि हजुरले नजिकैको सोरुममा गएर भिजिट गर्न सक्नुहुन्छ। अभियसली डिस्काउन्टहरू त भइ नै हाल्छ, हामीले अफर पनि राखेको छौँ र अफर भनेको चाहिँ हामीले अहिले यसमा 1.5 लाख रुपियाँ डिस्काउन्ट दिइरहेको छौँ। कुनै गाडी हजुरले पुरानो गाडीसँग एक्सचेन्ज गर्न ल्याउनुहुन्छ भने त्यसमा पनि हजुरको 1.5 लाख टपअप गरिदिन्छौँ हामीले।
ए, अनि फाइनेन्समा पनि लिनु?
फाइनेन्समा पनि अब हामीले रिफर गरिदिन सक्छौँ ब्याङ्कहरूलाई। 40% डाउन पेमेन्ट, 60% फाइनेन्स चाहिँ भइरहेको छ अहिले।
ए, कति छ यसको प्राइस, कति राख्नु भएको छ?
74,99,000 यसको प्राइस।
ए, त्यसमा चाहिँ अरू अफरहरू, डिस्काउन्टहरू, एक्सचेन्ज, फाइनेन्स सबै नै पाउन सक्नुहुने भयो।
डिस्काउन्टहरू पनि हुन्छ, पाउन सक्नुहुन्छ।
र इलेक्ट्रिक कारहरू त अरू पनि आइरहेछ नि मार्केटमा होइन, अरू धेरै ब्रान्डहरू आइरहेछ।
हजुर हजुर।
अरूको तुलनामा एमजी यो M6लाई रोज्नुको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ?
अब एमजी भनेको चाहिँ हजुरको भर्खरै आएको ब्रान्ड होइन, लगभग हजुरको 102 103 वर्ष पुरानो ब्रान्ड हो। हाम्रो नेपालमै हजुरको 7-8 वर्ष भइसक्यो यो एमजी ब्रान्ड आएको। अनि अरूको तुलनामा जुन यो एमजी IM6मा भएको जति फिचर्स अरू गाडीमा हजुरले पाउन सक्नुहुन्न यत्तिको प्राइसमा। त्यही माथि अब एमजीको यो प्रिमियम गाडी फिचर्स वाइज र हजुरको price wise value for money पनि हुन जान्छ यो गाडी।
हजुर, हरेक कुराले गर्दा धेरैले रुचाउनु भएको छ र धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो यसको बारेमा भिडियो ल्याइदिनु भनेर।
हरेक कुराले गर्दा। हजुर,
हजुरले यो हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, thank you.